मैले ज्ञानेन्द्रजीलाई भर्खर भित्र भेटेर आएँ। मैले खुसुक्क कानमा दुईटा कुरा सोधेँ, यो व्यक्तिगत हो कि राजनीतिक हो भनेर सोधेँ। उहाँले राजनैतिक भन्नुभयो। अब चाहिँ नेपालमा गेम खेल्नको लागि गराइएको यो घटना हो भन्ने कुरा प्रष्ट हो। ज्ञानेन्द्रजीमाथिको एट्याक भनेको अन्तर्राष्ट्रिय गिरोहले नेपालको यो अहिलेको वर्तमान सरकारलाई परिवर्तन गराउने खेलेको खेलमध्येको पहिलो खुट्किला यही हो, हैन? पब्लिक इनोभेटर पोलिटिकल इनोभेसनको काम, अरे राजनीति हम नहीं समझते क्या? नेपाल के राजनीति कैसे चल रहा है, कौन पात्र कहाँ के है, हम नहीं समझते क्या? हम समझते हैं ना। कसले कसरी गेम खेलिरहेछ, सरकार भित्र कहिले खेलेको छ कि सरकार बाहिरकोले खेलेको छ, हैन? सबै सरकारको अन्डरमा नहुन सक्छ, सबै प्रहरी केपी ओली सरको कुरा नमान्न सक्छ।
हस्तक्षेप सुरु भयो भन्नुभयो, सरकार ढाल्ने पनि कुरा निक्लियो, कसले सरकार ढाल्दैछ?
सरकार ढालेपछि भनौँला नि, तपाईँले भन्नुभएको रहेछ यही भयो भनेर, अथवा तपाईँले यसरी भन्नुभएको रहेछ यो त भयो नि सर भनेर प्रश्न गर्नुहोस्, म भनिदिउँला। सरकारको विरोध भनेको केपी शर्मा ओलीको विरोध होइन, संरचना हो। हाम्रो दाइ सर्वेन्द्र खनालजी आइजिपी हुनुहुन्छ, उहाँको नेतृत्वमा बनेको प्रहरीको एट्याकमा ज्ञानेन्द्रजी पर्नुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। जसले घटनामा जसले पिट्यो उसलाई कारबाही हुनुपर्छ, यो एडमिनिस्ट्रेटिभ हो, प्रशासन सम्बन्धी कुरा हो। कानुनी कुरामा हाम्रो सुरेन भण्डारी दाई हुनुहुन्छ, उहाँले लड्नुहुन्छ। राजनैतिक रूपमा हेर्ने हो भने सबैले बुझे हुन्छ सरकार ढाल्ने खेल हो यो।
दिपेन्द्र सर, यहाँलाई स्वागत छ।
Thank you so much, नमस्ते।
यो अहिले पछिल्लो समय जसरी ज्ञानेन्द्र शाहीज्यूमाथि सुर्खेतमा जुन किसिमको घटना घट्यो, प्रहरीद्वारा निर्मम कुटपिट पनि गरिएको छ, यो घटनालाई कसरी लिनु भएको छ यहाँले?
मैले ज्ञानेन्द्रजीलाई भर्खर भित्र भेटेर आएँ। मैले खुसुक्क कानमा दुईटा कुरा सोधेँ, यो व्यक्तिगत हो कि राजनीतिक हो भनेर सोधेँ। उहाँले राजनैतिक भन्नुभयो। त्यसकारण उहाँको कुनै पनि व्यक्तिगत रिसिभीको कारणले गरिएको घटना होइन, यो राजनीतिक घटना हो। अब त्यसलाई कनेक्ट कसरी गर्नुहोस् तपाईँले भने, उहाँको र मेरो सम्बन्ध धेरै पुरानो थिएन, एक हप्ता पनि भएको छैन जस्तो लाग्छ मलाई। तर उहाँसँग जुन वाइट बडीको घटनामा म जोडिने कि नजोडिने भनेर विचार गर्दा मैले उहाँको ब्याकग्राउन्डहरू चेक गरेँ।
वाइट बडीको घटनामा त जोडिसक्नु भयो नि नेपालको लागि नेपाली अभियान।
त्यसपछि उहाँले सरकारलाई विरोध गरेकै हुनुहुन्न कि उहाँले सरकारलाई समर्थन गर्नुभएको छ। अब चाहिँ नेपालमा गेम खेल्नको लागि गराइएको यो घटना हो भन्ने कुरा प्रष्ट हो। यसको प्रमाण हजुरले केही समयमा नेपालको राजनीति तलमाथि भएपछि थाहा पाउनुहुन्छ। त्यसकारण मैले यो माइकको अगाडि सबै जनताको अगाडि के भन्न चाहन्छु भने, ज्ञानेन्द्रजीमाथिको एट्याक भनेको अन्तर्राष्ट्रिय गिरोहले नेपालको यो अहिलेको वर्तमान सरकारलाई परिवर्तन गराउने खेलेको खेलमध्येको पहिलो खुट्किला यही हो।
सरकार ढाल्नकै लागि जुन किसिमको सुर्खेतको घटना घटेको,
यो अब हजुरले दुई तरिकाबाट हेर्नुपर्छ। किन सबै कुरा मैले भन्नै पर्छ भन्ने छैन, राजनीतिमा हिँड्ने मान्छेले बुझ्नुहुन्छ है, होइन?
पब्लिक इनोभेटर
पब्लिक इनोभेटर पोलिटिकल इनोभेसनको काम, अरे राजनीति हम नहीं समझते क्या? नेपाल के राजनीति कैसे चल रहा है, कौन पात्र कहाँ के है, हम नहीं समझते क्या? हम समझते हैं ना। इसीलिए नेपालको सरकारलाई गिराउने तत्त्व जुन लागेको छ त्यसको विरोधमा हामी फेरि उठ्छौँ है। तर नेपाल सरकारले अब चाहिँ अन्तर्राष्ट्रिय इन्टरनेसनल जुन हस्तक्षेप वाइट बडीमा छ त्यसको त हामीले गरेरै राख्छौँ। यो सरकार गिराउने खेल हो, त्यो खेलमध्येको पहिलो खुट्किला यही हो। यो घटनालाई तपाईँले त्यसरी बुझ्नुपर्छ जस्तो लाग्छ मलाई।
अब यो सुर्खेत घटना जुन ज्ञानेन्द्र शाहीमाथि जुन घटना घट्यो, अब यसको लागि चाहिँ तपाईँ पब्लिक इनोभेटर भएको नाताले चाहिँ तपाईँको भूमिका कस्तो रहन्छ?
मेरो भूमिका यो इन्टरनेसनल हस्तक्षेप हो भन्ने मेरो कुरा छ। नेपालको प्रहरी, नेपालको आर्मी हामी रेस्पेक्ट गर्छौँ। उहाँहरूले एउटा नेपालीलाई पिट्नुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। कसले कसरी गेम खेलिरहेछ, सरकार भित्र कहिले खेलेको छ कि सरकार बाहिरकोले खेलेको छ, हैन? सबै सरकारको अन्डरमा नहुन सक्छ, सबै प्रहरी केपी ओली सरको कुरा नमान्न सक्छ, हैन? हरेक घटनाहरूलाई राजनीतिक रूपमा विश्लेषण गर्ने हो भने यसको धेरै राम्रो विश्लेषण हुन सक्छ। अहिले यो घटनालाई सबैभन्दा पहिला उहाँको सुख, उहाँलाई सुख शान्ति हैन राम्रो होस्, उहाँको हेल्थ राम्रो होस्, अनि त्यसको लागि शुभकामना दिनुपर्छ अहिलेको लागि। र राजनीतिक गर्ने व्यक्तिहरूले अन्तर्राष्ट्रिय हस्तक्षेप सुरु भयो भनेर बुझ्न जरुरी छ।
अन्तर्राष्ट्रिय हस्तक्षेप सुरु भयो भन्नुभयो, सरकार ढाल्ने पनि कुरा निक्लियो, कसले सरकार ढाल्दैछ?
सरकार ढालेपछि भनौँला नि, तपाईँले भन्नुभएको रहेछ यही भयो भनेर, अथवा तपाईँले यसरी भन्नुभएको रहेछ यो त भयो नि सर भनेर प्रश्न गर्नुहोस्, म भनिदिउँला। अहिले सबै कुरा मैले भन्ने, तपाईँले पनि दिमाग खियाउनुहोस् न अलिअलि, म पनि दिमाग खियाउँछु।
एउटा कुरा ब्युरोक्रेसी करप्ट छ भनिरहँदा सरकार करप्ट छ कि ब्युरोक्रेसी मात्रै करप्ट?
सरकार भनेको संरचना सरकार हो, प्रधानमन्त्री भनेको केपी शर्मा ओली हो। सरकारको विरोध भनेको केपी शर्मा ओलीको विरोध होइन, संरचना हो। संरचना भनेको प्रहरी पनि संरचना हो, आर्मी पनि संरचना हो, हजुरको यो सशस्त्र पनि संरचना हो, ब्युरोक्रेसी संरचना हो, अदालत संरचना, यो सबै संरचना हो नि त। संरचना करप्ट छ, करप्सनमा लागेको छ। यसको विरोधमा विरोध गर्नु भनेको केपी ओलीजीको विरोध होइन, आर्मीको विरोध होइन, पुलिसको विरोध होइन। त्यसकारण एउटा सच्चा नेपालको नेपाल प्रहरी, अहिले हाम्रो दाइ सर्वेन्द्र खनालजी आइजिपी हुनुहुन्छ, उहाँको नेतृत्वमा बनेको प्रहरीको एट्याकमा ज्ञानेन्द्रजी पर्नुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। यो गेम हो।
पर्नुभएकै हो नि।
होइन, उहाँ रेस्पोन्सिबिलिटी उहाँले लिनुपर्छ, छानबिन गर्नुपर्छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी आइसकेपछि यो घटनालाई छानबिन गर्नुहुन्छ मलाई लाग्छ। तर यो घटना दुई प्रकारको छ, एउटा एडमिनिस्ट्रेटिभ छ, एउटा पोलिटिकल छ। एडमिनिस्ट्रेटिभ हेर्दा जसले घटनामा जसले पिट्यो उसलाई कारबाही हुनुपर्छ, यो एडमिनिस्ट्रेटिभ हो, प्रशासन सम्बन्धी कुरा हो। कानुनी कुरामा हाम्रो सुरेन भण्डारी दाई हुनुहुन्छ, उहाँले लड्नुहुन्छ। राजनैतिक रूपमा हेर्ने हो भने सबैले बुझे हुन्छ सरकार ढाल्ने खेल हो यो।
हुन्छ, अब अन्तिममा जसरी 3 करोड नेपालीहरूले चाहिँ ज्ञानेन्द्र शाहीज्यूको स्वास्थ्य लाभको कामना गरिरहनु भएको छ, के भन्नुहुन्छ?
सबै नेपालीले अहिलेसम्म थाहा नपाए पनि अहिले थाहा पाउनुभयो होला होइन। एउटा यङ है एनर्जेटिक लिडर जसले सरकारको समर्थन गर्छ, सरकारभित्रको गलत गलत कुराहरूलाई बाहिर ल्याउनुपर्छ भनेर आवाज उठाउँछ, त्यो माथि सरकारी दमन देखाएर यो सरकारलाई गिराउने तरिकाको काम भइराखेको छ। पहिलो कुरा हामी सबै नेपालीले उहाँको स्वास्थ्य लाभको कामना गर्नुपर्छ, यति नै मैले भन्न चाहन्छु।
भुवन सर, यहाँलाई PNB खबर.कममा स्वागत छ।
नमस्कार।
विशेष गरी आज यहाँ ज्ञानेन्द्र शाहीको रिहाईको माग गर्दै विशेष कार्यक्रम भइरहेको छ, व्यापक रूपमा जनसहभागिता पनि देखियो। के जनताहरू चाहिँ अब भ्रष्टाचारको विरुद्धमा एक ठाउँमा सडकमा समेत उभिन तयार भएका हुन् त?
यो एउटा विशेषता छ नेपाली नागरिकहरूको। जब जब नेपालमा विखण्डन र विकृतिले चरम सीमा नाग्छ तब तब नेपाली नागरिकहरू एकजुट भएर राष्ट्रियताका सवालमा, जनजीविकाका सवालमा, राष्ट्रिय स्वाधीनताका सवालमा आवाज उठाउने गर्दछन्। अब आज हामीले जुन हजुरको क्वेसन छ, तपाईँहरूले चाहिँ के देशव्यापी रूपमा सम्पूर्ण मानव जगतलाई चाहिँ के तपाईँको चाहिँ के मिडिया मार्फत यो क्वेसनहरू गइरहेको छ। तपाईँले जुन भन्नुभयो आज ज्ञानेन्द्र शाहीले कुटै मात्रै खाएको होइन, 3 करोड नागरिकमाथिको प्रहार हो त्यो। किनकि 17,000 मान्छे मारिसकेपछिको अहिले शान्ति प्रक्रियामा जुन किसिमको छ, उनले स्वतन्त्रतापूर्वक बोल्ने कुराहरू जुन आवाज उठाउनु भयो र त्यो आवाजको विषयमा जुन किसिमले पक्राउ गरिएको छ, पक्राउ गरेर चाहिँ एउटा हिरासतमा लिइसकेको छ, लिइसकेपछि चाहिँ के बुट र लाठीले प्रहार गरेर घाइते बनाइएको छ। त्यसका विरुद्धमा देशव्यापी रूपमा चाहिँ के गुनासो आएको छ र देशव्यापी रूपमा विरोधको आवाजहरू आइरहेका छन् र नागरिकहरू सचेत रूपमा चाहिँ के रूपान्तरणको आवाज उठाइरहेका छन्। र त्यो कार्यक्रमलाई फेरि तपाईँको चाहिँ के आज हामीले भनेको नेपाल पुलिसलाई चाहिँ के तपाईँको चाहिँ के शत्रुतापूर्ण व्यवहार होइन कि जसले अपराध गरेको छ अपराध गर्नेलाई मात्रै शत्रुतापूर्ण व्यवहार हो र अन्य सुरक्षाकर्मी मित्रहरूसँग चाहिँ के हामी मिलेर सम्पूर्ण नेपालीहरू एक भएर जाने चाहिँ के यो अभियान हो भन्ने कुराहरू विनम्रतापूर्वक यहाँहरूको चाहिँ टेलिभिजन मार्फत म प्रस्तुत गर्दछु।
हजुर, विशेष गरेर अहिले हामीले भर्खरै खबर प्राप्त गऱ्यौँ कि केही समय अगाडि मात्रै ज्ञानेन्द्र शाहीज्यूलाई चाहिँ अब उपचारार्थ हुनुहुन्छ राष्ट्रिय ट्रमा सेन्टरमा, प्रहरीले फेरि कैद गर्न खोजिएको भन्ने कुरा सुनियो नि, यो बारेमा अलिकति जानकारी।
यो एउटा कुरा चाहिँ के कस्तो छ भनेदेखि राज्य संयन्त्रहरू किन बुझ्दैनन्, किन अनभिज्ञ छन् भन्ने कुराहरू चाहिँ यहाँ ठुलो समस्या छ। किन समस्या छ भन्दाखेरि ऊ चाहिँ तपाईँको घाइते हुनुहुन्छ र घाइतेलाई उपचार गर्ने अधिकार छ। जस्तोसुकै आन्दोलन, जस्तोसुकै चाहिँ के धप धप बलेको युद्ध होस् र तर घाइतेलाई उपचार गर्नुपर्छ। मानवीय व्यवहारको कलङ्कको रूपमा चाहिँ जुन किसिमले प्रस्तुत भएको छ त्यो प्रस्तुतिको विरुद्धमा देशव्यापी रूपमा चाहिँ नागरिकहरूले विरोध पनि गर्नेछन् र भोलि ती मानवता विरोधी जुन किसिमले चाहिँ उपचार गर्ने चाहिँ अधिकार छ त्यो हनन गर्छन्, त्यो मानवता विरोधी कार्य हुन्छ र त्यो कार्यलाई चाहिँ उनीहरूले सजायको भागीदार बन्नुपर्ने कुराहरू पनि यहाँ सचेत गर्दछु गराउँदै। र जुन किसिमले
अनि एउटा कुरा, अहिले भर्खरै राष्ट्रिय मानवाधिकार आयोगबाट चाहिँ भर्खरै एकजना प्रतिनिधि आउनुभयो, 3 दिनसम्म उहाँहरू आउनु भएन, यसलाई चाहिँ कसरी लिनु भएको छ? नेपालको लागि नेपाली अभियानको तर्फबाट बोल्नुपर्दा राष्ट्रिय मानव अधिकारबाट एकजना प्रतिनिधि आज मात्रै आउनु भएको छ, 3 दिनसम्म उहाँहरू देखा पर्नु भएन, यसलाई चाहिँ कसरी लिनु?
तपाईँले के भन्नुभयो अरे, यो गैर न्यायको पराकाष्ठ हो। मानव अधिकार मानव अधिकार प्लिज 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 हजुर प्लिज हजुर तपाईँले क्वेसन बुझेँ।
यतिसम्म कि उहाँलाई ज्ञानेन्द्र शाहीज्यूको स्वास्थ्य अवस्था बुझ्दा समेत उहाँलाई थाहा छैन।
मानव अधिकार आयोग अन्धो छ र त्यसले नेपाली नागरिकलाई न्याय दिन सकेन। मानव अधिकार आयोगले गर्नुपर्ने कुराहरू जुन किसिमले चाहिँ एउटा आफ्नो जिम्मेवारी पुरा गर्नु पर्थ्यो त्यो पुरा गर्न सकेन र त्यो पुरा गर्न नसकेको कारण के हो भन्दाखेरि यत्तिको समयसम्म भ्रष्टाचार विरोधीको चाहिँ एउटा अभियन्ता हुनुहुन्छ, नेपालका लागि नेपाली मुभमेन्टका चाहिँ अभियन्ता हुनुहुन्छ, त्यो अभियन्ताले चाहिँ यस्तो घाइते हुँदाखेरि उहाँले चाहिँ के सुर्खेतदेखि नै उहाँहरूले चाहिँ के उहाँको अधिकार र उपचारको लागि पहल गर्नुपर्ने काम त्यो गर्न नसक्ने मानव अधिकार आयोग नेपालको अन्धो निकाय रहेछ भन्ने कुराहरू प्रमाणित भएको छ।
पत्रकारहरूले जसरी साइबर क्राइम मुद्दा हाल्नुभयो ज्ञानेन्द्र शाहीमाथि, कर्णाली पत्रकार महासङ्घबाट पनि अहिले विज्ञप्ति जारी गरिएको छ कि कथित बुद्धिजीवीहरूले ज्ञानेन्द्र शाहीमाथि प्रहरीद्वारा निर्मम कुटपिट भएको भन्ने झुटा आरोपहरू लगाउनु भयो भनेर पनि तपाईँहरूलाई आरोप लागेको छ नि, यो बारेमा के भन्नु?
यो गलत हो। अहिले तपाईँ वीर अस्पतालको ट्रमा सेन्टरमा जान सक्नुहुन्छ, सम्पूर्ण जिम्मेवार व्यक्तिहरू गएर हेर्न सक्नुहुन्छ। 3 करोड नागरिक मात्रै नभएर 7 अरब मानवले हेरिरहेका छन् र तपाईँको चाहिँ टेलिभिजन मार्फत उनीलाई चाहिँ के भन्छ झुटा किसिमका बनावटी कुरा गरिएको छैन। उनका कान्छी औँला फुटेको छ र खुट्टा चाहिँ तपाईँको चाहिँ हात्तीको जत्रो हात्ती पाइले रोग लागेको जस्तो भएर चाहिँ सुन्निएको छ। त्यो किसिमको चाहिँ व्यवहारलाई पत्रकारले जुन रूपमा चाहिँ उठाउनु भएको छ त्यो गलत हो, त्यो मानवता विरुद्ध कार्य हो भन्ने कुरा यहाँ
उहाँहरूले कडाभन्दा कडा कारबाहीको माग गर्नुभएको छ, फेरि पनि ज्ञानेन्द्र शाहीमाथि कडाभन्दा कडा कारबाहीको माग गर्नुभएको छ, विज्ञप्ति नै निकाल्नु भएको
कसरी कडाभन्दा उहाँले कडाभन्दा कडा कारबाही चाहिँ कसका लागि गर्नुपर्छ भन्दाखेरि ज्ञानेन्द्र शाहीले चाहिँ पत्रकारको हक हित र अधिकारका लागि आवाज उठाउनु भएका व्यक्तित्व हुनु उहाँले नेपाली नागरिकको स्वतन्त्रताका सवालमा पत्रकारलाई लेख्न पाउने अधिकार स्वतन्त्रता हुनुपर्छ भन्ने आवाज उठाउन र पत्रकार निष्पक्ष निर्भय स्वतन्त्र भएर काम गर्नुपर्छ भन्ने आवाज उठाउनलाई चाहिँ उहाँले काम गरिरहनु भएको हो र उहाँले आवाज पनि त्यही उठाउनु भएको छ। र सोही आवाजको विरुद्धमा जुन क्षणिक लाभको राजनीति गरेर जुन पत्रकारहरूले आवाज उठाउँछन् त्यो घोर निन्दनीय भएको नेपालका लागि नेपाली अभियान यहाँ चाहिँ के त्यसको लागि त्यसको विरुद्धमा देशव्यापी रूपमा चाहिँ के आवाज उठाउनेछ भन्ने कुराहरू राख्दछु।
छ। ज्ञानेन्द्र शाही लगायत 9 जनाको निशर्त रिहाईको माग गरेर आज जुन किसिमको नागरिक आन्दोलन भइरहेको छ, अब कानुनी प्रक्रिया पनि तपाईँहरूले त अगाडि बढाउनु भयो होला नि, के छ त्यो बारेमा?
यो कानुनी प्रक्रिया अगाडि बढिरहेको छ। अब हामीले भोलि बन्दी प्रत्यक्षकरणको रिट सर्वोच्चमा लाँदैछौँ र आइतबार त्यस पछाडि चाहिँ तपाईँको चाहिँ यातना र क्षतिपूर्तिको सवालमा पनि हामी चाहिँ जाँदैछौँ।
आइतबार
तसर्थ चाहिँ तपाईँको चाहिँ कानुनको शासन छ र कानुनले पनि तपाईँको चाहिँ ती अपराधीहरूलाई कानुनी कठाघारमा उभ्याउनेछ भन्ने विश्वास लिएका छौँ। र नेपालका लागि नेपाली भन्ने अभियान भनेको शान्तिपूर्ण, अहिंसात्मक, कसैलाई पनि दुःख नदिने अभियान हो भन्ने कुरा पनि यहाँ राख्दछु।
अन्तिममा छौँ हामी। अन्तिममा चाहिँ जसरी देश विदेशबाट 3 करोड नेपालीहरू एक ठाउँमा आउनुभएको छ, भ्रष्टाचारको विरुद्धमा, अनियमितताको विरुद्धमा एक ठाउँमा अहिले आवाज बुलन्द पारिरहनु भएको छ, शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण नागरिकहरूलाई म के अपिल र आग्रह गर्दछु भन्दाखेरि हामी नेपाली एक हुनु पर्यो र नेपाली नेपाली बिचको जुन किसिमको देश रिस राग र चाहिँ एउटा नेपालीले अर्को नेपाली बिचमा चाहिँ पीडा दिने कार्यहरू भएको छ त्यो कार्य अब सदाका लागि समाप्त पार्नेछौँ र वैचारिक क्रान्ति मार्फत मुलुक रूपान्तरण गर्छौँ। आर्थिक समृद्धिले भरिपूर्ण नेपाल कायम गर्ने एउटा अभियान चाहिँ केदेखि नेपालका लागि नेपाली अभियानले सुरु गरेको छ भन्ने कुरा यहाँ मार्फत राख्दछु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।